यहाँ भाइ र म चाहिँ यता कुखुरा खोज्न हिँड्दैछु है। यस्तो राम्रो टडेलामा यहाँ गोलभेडाहरू यसरी फल्दैछ, उम्रिँदैछ।
त्यो समाउने।
यो सिंहदरबारको गेट लगाउनु पर्यो नि त नि हाम्रो। यहाँ अहिले फेरि गाली गर्नुहुन्छ क्या अर्काले। भन्दा पनि प्यार गऱ्यो कि ऊ त्यहाँ त्यो के भन्छ अरे प्लास्टिक। म त झसङ्ग भएँ त्यहाँ सर्प भनिदियो, झन् भाइले डर लागेर गाउँ काट्दै हुनुहुन्छ यस्तो घाममा। आमामामामा घाम भएको छैन। ओहो
घाम तपाईँलाई त भएको छैन, नाङ्गै हिँड्नु, हाम्रो त लुगा खा पोले खाइ।
लागेको त छैन है, कपडा लगाएको छु, म्याक्सी लगाएर हिँडेको छु।
आफूलाई त यति देखे नि पोल्छ त। यस्तोमा भने बाउलामा।
ए अँ यति यतातिर कुखुरा कहाँ पाइन्छ? उ त्यता मासतिर छाडा छोडेको कुखुराहरू छैन यता?
हामीले हिजो एउटा ल्याएर खाएको।
कहाँ कहाँ?
कहाँनिर
यही चित्रामको टडल पछाडि
छाडा छोडेको कि त्यो बेसकन उ गरेर राखेको?
अब छाडा छोड्छ पर्छ ठान्देर यताउता।
ए ल जाऊँ न त। यस्तो अर्ग्यानिक काँक्रो यस्तो दामी टडेलाबाट टिपेर ल्याउनु है।
ए
उहाँ दिदी पो हुनुहुँदो रहेछ त।
तपाईँको यहाँ अहिले?
ए उता छोरीले गर्नुभएको है। यहाँ दिदीले चाहिँ टडेलाबाट मस्तले, हाम्रो यता चाहिँ टडेला छ है, काँक्रो टिपेर ल्याउनु भयो। यो भित्र करेला त के भन्छ अरे, करेला भन्नु आएछ काँक्रो। ओ के साह्रो फलेको हौ, जम्मै टिपिसक्नु भएछ अझ। उफ त्यता भुइँतिर लरेर यता। ओहो यस्तो हजुर
यो पखडेर खानु हो, त्यो पखडेर खानु।
आमा हस् हुन्छ, खोइ खाइदिउँ न त।
उ त्यो त्यो पख्नु उसले त्यो भाँडो छ होला नि त्यो
ल्याउनु ल्याउनु भाइ, ल्याउनु न यस्तो तातो घाममा। वा कस्तो मजाको, लु ल्याउनु ल्याउनु खाइदिउँ।
हालौँ न।
एउटा एउटा क्रम क्रम पारेर गर्नु न। अर्ग्यानिक काँक्रो मैले चाहिँ खाइहालेँ है, घाम पनि भइरहेको थियो। काँक्रो चाहिँ के बजारमा भन्दा धेरै राम्रो राम्रो काँक्राको त कति धेरै फलेको नि दिदी है।
नफले त के खेती गर्नु त है,
त्यही त नि, त्यो पनि हो।
त्यत्रो लाख लाख जान्छ वर्षको,
क्या मिठो रहेछ है, लास्टै मिठो।
वर्षको लाख लाख जान्छ। अनिखेरि औषधि खानु पऱ्यो यहीँबाट।
को अरे हो? हामी दुईजनाको चाहिँ यहाँ भाइ र मेरो हारालुस भएछ। यहाँ चार पाँचवटा दिदीले दिनुभएको थियो, मिठो मिठो।
मलाई मनपर्छ।
सिस्नो त खतरा रहेछ नि त यहाँ। अनि हामीलाई चाहिँ दिनुहुन्न अलिअलि अलिअलि थोरै?
त्यो चाहिँ छैन आज।
मेरो पनि बुढी आमा छ कि, अनि यसो कति जति पर्छ बरु पैसै दिउँला मिलाएर।
उता
लु त त्यो दुईजना आमालाई चाहिँ खानिदिउँ यो सिस्नो।
आज एक छाक त पुग्छ यो।
होइन यो टिप्दा त धेरै नै छ नि हौ, उहाँसम्म छ ऊ।
आज अन्त पुऱ्याउनु
ल मलाई पनि थाहा थिएन है हाम्रो ठाउँतिर चाहिँ सिस्नो पाइन्छ भनेर, म त घरतिर मात्रै पाइन्छ होला भनेको थिएँ।
अनि अन्त अदर गरे हा तेरो लगिदिल्ला सबै।
ला हो र, भनेपछि मलाई अलिकति दिनु मिल्दैन?
पुग्दैन हजुरलाई, अर्कोचोटि।
ओहो ल अब चाहिँ हामी यहाँ कुखुराको भाले लिनु आएको छौँ। यहाँ बहिनी कहाँ रहेछ होइन। हामी त तातो घाममा गएर ल्याएर पनि पाग्ला पुग्लो पाग्ला पुग्लो भुतर्नु थालिसक्यो नि भाले। के हो भन् त, के हो भन्न? कुकुर हो के हो भन्न फेरि। ल ल फुच्चेलाई फाइट हान्नु ठिक पऱ्यो कि के भन्छ अरे, खसी काटेको जस्तै गरेर काटेर राख्नुभयो त हौ मस्तले। ओहो अन्डा पार्न लाएर छ, अन्डा पनि रहेछ त। के हो अन्डा? अन्डा भनेपछि त्यो बोसोभित्रै अन्डा होला होइन पो। यहाँ चाहिँ कच्ची मच्छी फुट्टी पाकिसक्यो है। ल साथीहरू ल हेर्नुहोस् त कस्तो भएको छ है। मैले चाहिँ यो चिकन पकाएको उसको लोकल, यसमा हल्का अझै रस राख्नु छ, ज्वानो मेथी पकाएर क्या दामी देखेको चिनी। कस्तो छ आमै कुखुराको मासु भात? झोल हालेर खानु न, उयो झोलसँग खानु त, बिस्तारै खाँदै गर्नु है त। ल अब हामी पनि खानु जान्छौँ है। आज चाहिँ हाम्रो यहाँ के छ भनेदेखि थकाली खानाको चाहिँ स्टाइलले चाहिँ हामीले बनाउँदैछौँ। यहाँ सर्र देखाउ त ल एकचोटि मस्तले। ल यहाँ छ कुखुरीको मासु, लोकल कुखुरीको है। यहाँ छ थकाली भात चाहिँ मैले हालिसकेको छु है। हजुरहरूले हेरिदिनु होला के कस्तो लाग्छ।
तर यो सबै हटाएर चाहिँ हामीले चाहिँ टक्क अब यहाँ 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 राख्छौँ है। पकाइ सर्र राखेको पनि देखाउ न त, यस्तो गरेर राख्छु। गुन्द्रुकको अचार, यहाँ छ हामीसँग साग, मुखै तिते गरायो तिते करेलीले।
मलाई त दुई पिस मात्रै हाल्नु।
यहाँ छ भेन्डा गिरौलाको तरकारी सब्जी है। ल भयो, भयो।
खुर्सानी नै राखिदिएँ मैले।
यहाँ छ कर्ची मर्ची। ओहो, गुन्द्रुक र कर्ची मर्ची सँगै देखियो नि त, मजा भयो नि त। यहाँ छ चिकन है, फलमासु नि फलमासु आयो फेरि।
भन्नु नि त। ल रेडी भइसक्यो थकाली भन्नु।
ल मैले चाहिँ सर्रती थकाली, खोइ बत्ती बाल न, मोबाइल बालेछ ए सरती देखाउ त।
बालिरह के।
मैले चाहिँ आज थकाली खाना चाहिँ रेडी गरिसकेको छु है, हेरिदिनु होला हजुरहरूले। यहाँनिर त घिउ झर्र पार्नु पाए त हुन्थ्यो नि, भए पो त नि अरे कि।
ल यहाँ चाहिँ थकाली रेडी भइसकेको छ, अलिकति घिउको कमी छ, अरू सबै छ। ल यति भन्दै अब
घिउ चाहिँ अब खोज्नु जानुपर्छ उता लेकतिर है, यता बेसीतिर पाइएन।
हजुर हजुर
ल यति भन्दै अब हामी खान सुरु गर्छौँ।
खाना सुरु गर्छु।
के कस्तो लाग्छ हजुरहरूले धेरै धेरै हेरिदिनु होला, माया गरिदिनु होला आजको चाहिँ यो थकाली खानालाई है।
हजुर
हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। ल यति भन्दै हामी चाहिँ खानु सर्र सुरु गर्छौँ। सर्र झैँ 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 भनेर घिउ चाहिँ नभएको छैन है।
हुन्छ, छैन है।
यसो गरौँ न, यहाँनिर उयो राखौँ न, रस राखौँ न अरे। यसो गरेर राख्छ नि रस, यसो गरेर क्या दाल नि।
हजुर
वाह, तर हामीलाई पनि बनाउनु त आउँदो रहेछ नि है। हेत्तेरिका, खानु पनि नजानेको होला। त सुरु गरौँ है। अब जसरी पनि यो ढिको चाहिँ फुटाउनै पर्ने भइगयो। ल खाइदिउँ है त।
हुन्छ
केबाट सुरु गर्ने त? यो रससँग सुरु गरौँ है।
हुन्छ।
ल साह्रै आनन्द लाग्ने तरिकाको हुँदो रहेछ हौ, रमाइलो देखिँदो रहेछ थकाली खानाको ढेँडो बनाउँदा। हामी त आज त उसमै गएर खाएको जस्तो छ। ल खायौँ है।
ल
अचारमै आँखा गयो त हो फर्स्टमै। वाउ, यो गुन्द्रुक चाहिँ म आफैले बनाएको है, टाटो मिठो भएछ।
साह्रो है यो त।
जे खाएँ त्यही मिठो भएछ। वाउ है, खुट्टी है यो चाहिँ कर्ची मर्ची बनाए। तारिफ गर न यार, कहिले काहीँ त सासूको पनि पकाएको खानिदिएको भन न, हेर नभनिदिने।
आज चाहिँ मम्मीले बनाउनु भएको सबै मिठो भयो आज चाहिँ।
वाउ, सबसे मनपर्ने तिमीलाई के भन ल यसमा?
सबै मलाई त यो उसै मनपर्छ, उस के लोकलको झोल के ज्या।
रस त खतरा मिठो हुने है यसरी बनाएको। वाउ, जिम्बु थकालीमा गएर खाएको जस्तो भन्दा पनि पो दामी मिठो भएछ त। वाउ, नुन पनि ठिक्क भएछ है। दाँतै भाँचिएला के अरे।
दाँतै के।
परिएछ कि पेस्कन। यस्तो थकाली बनाउनलाई त हामी पनि के कमी अरे क्या। खाना पनि थप्यौँ है। यी अब त त्यही त हो नि, अब थकाली देखाइयो, देखाउने बेला फेरि लास्टमा त थपेर फेरि अर्कै थकाली भएछ कि।
थप्नै पर्यो।
अब हातले मिलाउनु पर्ला। नुन पनि ठिक्क भएछ है।
सबै कुरा है, सबैमा।
खानु। मासु
हजुर सक्छु।
खाऊ, पुग्यो म पुग्यो भन्दा नि खाँदैन, खाँदैछौँ।
रोटी त साह्रो भएछ, टोको आएको बिस्तारै। हड्डी सबै तप भयो। झोल्पेको है, झोल्पेको।
हुन्छ।
थकाली भन्दा त के कम अझै बढी मिठो नि।
हजुर।
दामी चट मिठो भएछ। मा यो चपाउनु टाइम लाग्नु भयो कि?
हजुर।
कस्तो मजाले खाऊ त।
रस त्यहीँ बस्यो कि?
पिउ न।
मिठो भयो, मजाले खानु त।
ताल्दा।
सर्लक्कै पालेँ मैले त। यसमा हड्डी छ, हड्डीहरू।
अचार मिठो। फिनिस्ड।
ल जतिजनाले पनि हेरिदिनु भएको छ देश विदेशबाट हाम्रो भिडियोलाई माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। अनि आज हामीले थकाली खाएको, घरमै बनाएर खाएको के कस्तो लाग्यो हजुरलाई चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि हामी हजुर
ट्याङ ट्याङ लाइक सब्सक्राइबर कसरी घन्टी बजाउने हो?
हजुर हजुर बजाइदिनु होला घन्टी। ल यति भन्दै आजको लागि हामी एन्ड गर्न चाहन्छौँ भिडियो चाहिँ।
Bye Bye, done.
by.
ल।